भयो, यत्रो बाटो हिँड्नु छ, बल्ल बल्ल आइपुग्यो।
कान्छी, कोसेली पनि केही ल्याएकी छेस् कि?
ल्याइदिएछु दिदी, तपाईँलाई 12 हातको पटुकी, धोती, चोलो सबै थोक ल्याइदिएछु। पूजा सरदम नि लिएर आएको छु।
ल ल बहिनी आइहालिछेस्। अब धेरै वर्ष, बीसौँ वर्ष भइसक्यो हामीले देउसी भैलो नखेलेको। अब मजाले गाउँै थर्काएर खेल्नुपर्छ है कान्छी।
खेल्ने हो नि दिदी, 20 वर्ष पहिले त गाउँै हल्लाएर खेलेको हो, अब त किन नखेल्ने? अब त मादल बजाएर गाउँ सबै नाचेर देउसी भैलो त खेल्ने हो।
लु हिँड्छौँ, त्यहाँ सबैजना कुरेर बसेका छन्।
ल ल जाऊ।
साँच्ची अस्ति त्यो बाहुनले त हामीलाई झुक्काउनु झुक्कायो है।
झुक्क्यायो नि बच्चाले, के गर्नु, झन् 1000 रुपियाँ दक्षिणा पाउला भनेर माथिल्लो घरको आमालाई पनि नसोधिकन गएको।
त्यही त, मैले पनि झन् घरमा केही घरधन्दै नगरिकन हतार हतारमा टिका लाउन गएको, खोइ जाने मात्रै भयो मेरो।
के गर्नु अब, यो दुखी कर्म जहाँ गए पनि ठक्कर खान्छ।
ए हजुर पनि कहाँ त्यो पण्डितले पैसा दिएन भनेर आफ्नो भाग्यलाई दोष दिएर हुन्छ त नि।
खै के हो के हो, कुरै बुझ्न सकिनँ मैले त।
ए हजुर पनि के के सोच्नुहुन्छ के के। बरु जाऊँ खाना खाएर आऊँ, भोक लागिसक्यो होला, यहाँ मलाई पनि भोक लागिसक्यो, पछि आउँला।
जाउँ न।
यसलाई यति छोड्नु, फेरि आउनुपर्छ। ल।
होइन दिदी, के हो हाम्रो घर त आधी मात्रै देख्छु त म।
के गर्नु त कान्छी, भूकम्प आएर लग्यो, त नआएको पनि धेरै भयो। यही त बल्ल बल्ल बनाएर बसेका छौँ।
ए
कान्छी आइज, थकाइ लाग्यो, एकछिन यहीँ बसौँ है त।
हजुर, धेरै पछि माइत आएको, हाम्रो माइती भने त माइती नै हो दिदी। कस्तो आनन्द आयो हेर्नुहोस् त।
हो नि कान्छी, धेरै पछि आएकी हो नि त त। आफ्नो माइती गाउँ त रमाइलो हुन्छ नि जसलाई पनि। त्यही भएर त गीत राखे त, माइती घर प्राणभन्दा प्यारो माइती घर माइती घर भनेर गीत बनाएको होइन त कान्छी?
हो दिदी हो। खोइ त म त कोही देख्दिनँ, कता कता गएछन्।
को हुनु कान्छी, सबैजना अब गाई बाख्रा छ, घाँस काट्न गएछन् नि कान्छी, यतिखेर हुँदैनन् घरमा।
ल दिदी भित्रै गएर आराम गरौँ एकछिन, थकाइ लागेछ।
ल हिँड्न त हिँड कान्छी, जाउँ न त लु। टाढाबाट आइस, थाकिस् होला त, हिँड्न त, भित्रै गएर कुरा गरौँ।
श्री कृष्ण गोविन्द हरे मुरारे ॐ वासुदेवाय नमो। श्री कृष्ण हरे गोविन्द वासुदेवाय नमो। हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे ॐ वासुदेवाय नमो।
होइन, यो बाहुन जतिखेर पनि श्री कृष्ण गोविन्द भनेर बस्छ।
कृष्ण हरे गोविन्द वासुदेवाय नमो।
अनि यसले।
हरि ओम।
मन्त्र कतिको जाने त, के हुन्छ कि हात हेर्न जानु पर्ला जस्तो छ।
कृष्ण गोविन्द हरे मुरारे हरे मुरारे ओ वासुदेवाय नमो। श्री कृष्ण गोविन्द हरे मुरारे।
बाजे नमस्ते।
नमस्ते नमस्ते, बस। अनि धरापे कहिले नआउने मान्छे के कति काम लिएर आयो?
हजुर बाजे, तपाईँ जतिखेर पनि यो पात्र पढ्नुहुन्छ के जानेर पढ्नु हो कि नजानेर पढ्दै हुनुहुन्छ?
नजानिकन कसैले पढ्छ? स्वाट दिन्छु थापड गुरु सार जिसिनी।
ए तपाईँले साँच्चीकै हात हेर्न आउँछ? ल हेर्नु त त्यसै मेरो हात।
होइन त्यत्तिकै तेरो हात हेर्छु मैले, खाली हातले हेर्छ? खोइ भेटिहाल्छ त खोइ।
ए यो बुढो त यहाँ आएर पो बसेछ। मैले के काम अराएको थियो तँलाई पक्, मैले त्यसको औषधि जानेको छु। ए बुढो, के काम अराएको थियो? ए बाहुनसँग बरालेर बसेको छ?
होइन ए भाउजू, के भन्नुभयो तपाईँले? उसले चाहिँ मलाई बरालिरहेको आएछ। म यहाँ पढिरहेको छु, यसो बिहेका लगानहरू छ कि छैन भनेर हेरिरहेको थिएँ। आएको छ, के के गरेको छ, गफ लागेको छ।
ए कार्तिके कुकुर त यो पो रहेछ, घरको काम नगरिकन बरालेर हिँड्ने त यो पो रहेछ त यहाँ।
होइन के भन्छ यो बुढी, आफ्नै बुढोलाई कार्तिक कुमार भन्छस्? अहिले यसरी हान्ने कि म?
ए मलाई हान्छस्? तँलाई म यसैले हान्छु, यसैले हान्छु। ए मलाई हान्छु भन्छस्? तँलाई पक्का तँलाई मार्छु अब पक्का।
बिना सिक्काले विपरीत बुद्धि भनेको यही हो।
मामा कोदे कोदे भुमु गोरङ्गा नागा मामा कोदे कोदे। ए लौ न लौ न, के हो ग्वार गाउँले ग्वार, दिउँसै चोर पस्यो।
चुप लाग्नु, चुप, मेरो बुढीले मार्छ कि।
ए के धारामे चोर परेको छ तँ यहाँ? तँ बाहिर निस्क। तँ मेरो यहाँ खोरमा किन लुकिस् तँ लमसिङ कमले?
चुप लाग्नु, मेरो पनि लखर आएको छ कि त्यहाँबाट।
तँ रानमाइकलको छोरोको स्वास्नीले लागाटोस् कि जसले लागाटे पनि मलाई के को टान्टा नै रानमाइकलको छोरो। रानमाइकल आचिङ्गरको आहार दैवले जुराउँछ भन्थे हो रहेछ। तेरो त अब म 336वटा त्यो हड्डी हुन्छ नि,
तँ त गर्न आउँदैन के हो, 365 हड्डी हुन्छ नि।
हो कि क्या हो? अब तँलाई मैले यस्तो गरी यस्तो गरी यस्तो गरेर घुमेर ए रानमाइकलको छोरो सानमाइकल होइन के हो? दिउँसै भूत आयो क्या हो? ग्वार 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 ग्वार।
कान्छी भोक लाग्यो? जाडो छ, मैले मकै भटमास भुटेर राखेको छु, जाडोमा त मिठो हुन्छ। ला त खाँदै गर त मकै र भटमास। खा कुरु कुरु, मकै भटमास मिठो हुन्छ नि,
दिदी कति मिठो है, आफ्नो गाउँको आफ्नो बारीको लोकल मकै भटमास कस्तो मिठो स्वादिलो छ दिदी।
मिठो हुन्छ, मिठो हुन्छ नि त जाडोको मकै र भटमास। तँ आउँछस् कि भनेर मैले भुटेर राखेको थिएँ नि। ए कान्छी, तेरो फोन आएको छ, उठा उठा,
यस्तो मिठो मकै भटमास स्वादिलो भएर खाइरहेको छु, जसुकैको फोन आओस्, इन्द्रिया बाउ चन्द्रिया आयो नि उठाउन्न म त।
फोन उठा न नानी, उठा न, इमर्जेन्सी कल हो कि?
कृष्ण हरे गोविन्द मुरारे ओम वासुदेवाय नमो नमः। नारायण आमा सन्चै हुनुहुन्छ?
नारायण बाबु, सन्चै छु बाबु, कताबाट आउनुभयो, कति काम थियो कि?
अँ, यहाँ माथिल्लो घरमा सत्यनारायण पूजा थियो, त्यही भएर चाहिँ अब आमा के छ खबर भनेर बाटो यही पऱ्यो, सोधेर जाउँ भनेर आएको नि।
ए बाबु बस्नु न बस्नु, नानी चकटी दे त गुरुलाई,
ल बस्नु बस्नु, होइन हाम्रो गाउँको बाहुन त यहाँसम्म आइपुग्दो रहेछ नि त।
यता पनि आउनुहुन्छ नि त।
ल बस।
अनि
अनि आमा के छ तपाईँको खबर? तल्लो गाउँबाट माथिल्लो गाउँमा नआएको धेरै भएको थियो।
के हुनु बाबु, यही त हो नि, बहिनी आएकी छ, यसो गफसफ गऱ्यो बस्यो, यताउति कामसाम गऱ्यो, यही त हो नि, जिन्दगी चलिरहेछ।
चल्छ नि आमा, चलुन्जेल चलाउनै पर्छ, यस्तै छ। अनि उहाँ चाहिँ तपाईँको बहिनी?
हो बाबु, मेरो बहिनी कान्छी बहिनी हो।
अनि आमा यतातिर कतै यसो बिहे पास्ने वर्तमानहरू केही छ त?
अस्ति त कुरो चलाएको थियो बाबु, त्यहाँ पारिपट्टि पहिरोले मान्छे बगाएर अहिले जुठो परेको छ नि बाबु।
ए हो र आमा? ओहो, खत्तम भइहालेछ नि। त्यति आएको भए नि त तिहार खर्च त टर्थ्यो।
ए बाजे।
ए आमा, मलाई अलिकति हतार छ, म अहिले लागेँ है।
हस् बाबु हस्।
दिदी, यो बाजेको विश्वास नगर्नु नि, यो बाजे त फटा छ। अस्ति हामीलाई टिको लगाएको पैसा दिए छैन।
हो र कान्छी?
हो।
होइन, राम्रो राम्रो तरुनी देखिन्छ त यता त। होइन, यो केटी त अस्ति मेरो घर टिका लाउने केटी होइन यो? यसलाई एकतालि कुरा मिलाउनु पर्यो, मिली पो हाल्छ कि। जा बाउ जा। नानी, तिम्रो बिहा भयो?
भयो भनेर भन्नु भने के भन्नु, भएको छैन, अहिलेसम्म कुमारै छु। भएको छैन भन्ने हो भने तपाईँ लाइन हान्न आएको होला होइन?
होइन, म ज्योतिषलाई पनि फलप खुवाउनु भयो त तपाईँले। तपाईँले त मन के कुरा भन्नुभयो त? तपाईँ अन्तर्यामी हो कि क्या हो?
म अन्तर्यामी सन्तर्यामी केही होइन। तपाईँहरू जस्तो मान्छे कुन नियतले आउनुहुन्छ, कसरी आउनुहुन्छ भन्ने कुरा मलाई सबै थाहा हुन्छ। हजुर यहाँबाट जानुहुन्छ कि कुचोले स्वागत गरौँ?
भयो हजुर, दुःख नगर्नुहोस्, म आफै जान्छु।
जानु न त अनि, के हेरेर बसिरह? अस्ति दसैँमा टिका लगाएको पैसा दिनु छैन, झन् उल्टै जिस्काउन आउँछ। घरमा एक्लै छोरी मान्छेहरू त देख्नै नहुने।
कसले देख्नु नहुने रहेछ एक्लै छोरी मान्छे?
ए को हुनु नि, त्यही के हाम्रो गाउँको पण्डित छ नि, पण्डित दसैँमा टिका लगाएको पैसा पनि दिएन हामीलाई, झन् उल्टै जिस्काउन आउँछ भने।
ए त्यो पण्डितको काम? त्यो रानमाइकलको छोरा सानमाइकललाई भेट्यो भने त म उडी उडी राउन्ड किक हानेर त्यसलाई ब्याक किक हानेर तिल लडाइदिन्छु लम्पिङ पाक्तोमै।
धेरै नाटक पार्नु पर्दैन। तिमी चाहिँ के गर्न आएको त्यहाँ भन?
म खास म के भन्न?
होइन, के खालको मान्छे हो क्या तिमी? तिमी के सोध्न आएको तिमीलाई थाहा होला नि, मलाई थाहा हुन्छ भने।
म खासमा चाहिँ नि के भनेदेखि के भन्न आएको थिएँ भनेदेखि,
ए भन न भन, के भन्न आएको? भन्नु छैन, खालि हे गरेछ। कुरो बोल्न आउँदैन तिमीलाई?
पर्खिनु म भन्दैछु नि।
तिम्रो ताल पनि बुझेँ मैले, त्यही पण्डितको जस्तै होला होइन?
होइन, खासमा कुरो के भनेदेखि त्यो रेखा थापालाई त इङ्ग्लिसै नआउँदो रहेछ नि।
किन नि?
किन हुनु, मैले गिभ मी या किस भनेको एक झापड हानिदिएँ।
अनि के गर्नुपर्ने नि?
ए के गर्नुपर्ने? के गर्नुपर्ने भने यसो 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 गर्ने।
जुन जोगी आए पनि कानै चिरेको।
अनि दिदी, तपाईँकोतिर त के छ त अनि हालखबर? बाढी पहिरो केही आयो कि?
हाम्रोतिर त केही भएको छैन। तराईतिर चाहिँ जेठाजुले बाढी आयो भन्नुहुन्थ्यो, धान सबै बगायो रे।
खोइ दिदी, के भएको हो यो देशमा पनि सबैतिर बाढी पहिरो आयो भन्छन्। दसैँ पनि रमाइलो भएन, अब तिहार चाहिँ मजाले रमाइलो गर्नुपर्छ।
के गर्छस् त कान्छी, हामीले गरेर होइन, जे गर्नुहुन्छ अब भगवान्ले नै गर्नुहुन्छ नि कान्छी, भगवान्माथि भरोसा।
ल दिदी, खाना पाक्यो, यसो हात धुनुस्, अब खाना खाउँ अनि बिस्तारै गफ गरेर बसौँ ल।
ए कान्छी, खाना पाक्यो?
पाक्यो।
खाऊ न त।
खै कतिको भोक लागेछ।
कान्छी, धेर नहाल है, थोर थोरै हाल है कान्छी, त्यति खान मन छैन नि।
ल ल दिदी, धेरै ल्याएको छैन, थोरै हालेको छु दिदी, तपाईँले थोरै खानुहुन्छ भन्ने थाहा छ नि मलाई।
ल ल कान्छी, म धेरै खान्न नि त।
ल खाउँ अब दिदी बहिनी मिलेर सेलाइसक्यो।
लु त नि खा न त अब।
ल खाउँ खाउँ। खुर्सानी खाने हो कि
म खान्न, पिरो हुन्छ, कागती हालेर छ नि त।
खानु खानु, मिठो छ। पानी चाहियो उता छ चिसो।
ए कान्छी, त्यहाँबाट त पहिलाको जस्तै रमाइलो गर्ने होला नि। मादल बजाउने चाहिँ को खोज्छेस्?
ए दिदी, अहिले मादल सादल बजाउनु पर्दैन क्या, एउटा टाङटुङ बजाउनु लानुपर्छ। ए मजाले दिदी बहिनी नाच्न पर्छ, पैसा त जति भने त्यति झर्छ, चिन्ता नगर्नु नि तपाईँ।
कान्छी, तैँले बिर्सिस् पहिला हामी कसरी खेल्थ्यौँ? मादल बजाएर दोहोरी गाएर हामी खेल्दैन थियौँ? हो त्यसो गरी हो देउसी खेल्ने। टाङ टाङ टुङ टुङ बजार ठाउँमा म देउसी खेल्न जान्छु, जान्न म, तैँ जा।
ए दिदी, कहाँ पहिलाको जमाना छ त भने यो अहिलेको जमानामा त लहरामा बत्ती आछ, पहरामा मोटर दौडिया छ, त्यो कुरो गरेर हुन्छ? अहिलेको जमाना त नाच्ने, ए जे गीत बजाउने, दोहोरी गाउने, नाच्ने, पैसा तान्ने बाटो पो गर्ने त। पहिलाको जमाना लागेर हुँदैन अहिले। दिदी बहिनी जाने हो, देउसुरी भैलो खेल्ने हो, बुरुक बुरुक उफ्रिने हो, पैसा झार्ने हो, आउने हो।
ए कान्छी, तेरो दिमाग छैन? बुढेसकाल लाग्यो थाहा छैन? त्यसो गर नि हामीलाई हुन्छ। अब हामीले त मजाले मादल बजाएर गीत भनेर देउसी भैलो खेलेर आफ्नो परम्पराको इज्जत राख्नुपर्छ हामीले।
हो त दिदी, मैले त कस्तो संस्कृतिको नाममा त विकृति पो सोचिछु। हो, अब हामी पहिलाको जस्तै रीतिरिवाज गरेर खेल्नुपर्छ दिदी। अब आउने भावी पुस्तालाई पनि हामी त्यसै गरी सिकाउँछौँ। ए दिदी, खाना खाइसक्नु भएछ, जाउँ अब हात जुठौँ। तपाईँले भनेको मैले मान्ने भएँ, अब त जानुहुन्छ होला नि देउसुरी भैलो खेल्न।
जान्छु नि, किन नजाने अब त। मादल बजाई बजाई कम्मर मर्काई मर्काई नाच्ने हो नि अब त कान्छी।